नमस्कार, नमस्ते नेपाल। जुन राजसभाले संसदीय अभ्यासमा गरेको, संसदीय अभ्यासका लागि गरेको जुन अभिमुखीकरण तालिमको आज मिति 2082 साल 12 महिना 4 गतेका दिन समापन भएको छ। सुरुवात हिजो भएको थियो र आज समापन कार्यक्रममा 35 मिनटको जुन भिडियो छ, 35 मिनट बोलेको समापन कार्यक्रमलाई समापन गर्दै बोलेको जुन 35 मिनटको बोलेको भिडियो रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन बोल्नुभएको भिडियो छ, त्यो एकदमै देशप्रति सौहार्दपूर्ण छ, देशप्रति न्यानोपूर्ण छ, देशप्रति समर्थन लायक छ, देशप्रति सकारात्मक भाव दिने खालको एकदमै 35 मिनटको जुन भ्यालुएबल बोलेको भिडियो छ, अमूल्य भिडियो छ, त्यो एकदमै साँच्चै नै 3 करोड नेपाली जनताहरूको मन छुने स्पर्शी भिडियो रहेको छ। एकदमै स्पर्शी, जुन भिडियोले आज 3 करोड नेपाली जनताको राजनीतिकप्रति वितृष्णित, राजनीतिकप्रति भएको वितृष्णा र राजनीतिकप्रति भएको विषवमन र राजनीतिकप्रति भएको राजनीतिले गरेको आर्जित कामलाई आज को रवि लामिछानेको नवनिर्वाचित संसदहरूलाई समापन कार्यक्रमले रवि लामिछानेको, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नवनिर्वाचित संसदहरूको अभिमुखीकरण तालिमको समापन कार्यक्रमले आज टुसप उमारेको छ, बिउ उमारिदिएको छ, सकारात्मक बिउ बिजन छरिदिएको छ देशैभरि। आज आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आम वैदेशिक रोजगारको लागि 170वटा देशमा छरिएर रहनुभएका 80 लाखभन्दा बढी युवाहरूमा आज सकारात्मकताको बिउ छरिदिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले। एकदमै छोटो, मिठो र सटिक भाव प्रकट गरेर आज संसारमा रहनुभएका, संसारमा छरिएर रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सकारात्मकताको बिकुल पोखिदिएका छन्, सकारात्मकताको बिउ छरिएका छ। हो, हामी नागरिकहरूले पनि सचेत भएर आफ्नो ठाउँबाट नेपालको सुरक्षा फौजदेखि लिएर नेपालको आम सर्वसाधारण जनतादेखि लिएर सबै तह तब्काका नेपालका नागरिकहरू जस्तै हामीहरूको पनि बाहुल्यता हुनुपर्छ र हामीहरू पनि सच्चिनुपर्छ भनेर हामी नागरिकहरूले पनि सच्चिनुपर्छ, समय परिस्थिति अनुसार सचेत हुनुपर्छ। हामीहरूले पनि एउटा घर परिवारमा एउटा नागरिक मात्रै सचेत, एउटा घर परिवारको एउटा सदस्य मात्रै सचेत भएर पुग्दैन। एउटा गाउँ, टोल, छरछिमेक समुदायमा एउटा नागरिक मात्रै सचेत भएर पुग्दैन र त्यही सचेत नागरिकको माथि पानी खन्याएर आफू ओभानो बनेर पनि पुग्दैन। देश निर्माणका निम्ति, देशलाई अग्रपङ्क्तिमा लिनका निमित्त, देशलाई अग्रदिशामा अग्रमोर्चामा उभ्याउनका निम्ति आम नागरिकहरूले, हामी सबै सम्पूर्ण आम नागरिकहरूले तदारुकता अपनाउनुपर्छ, सचेत हुनुपर्छ, सचेत नागरिकको भूमिका खेल्नुपर्छ र हामी दिन प्रतिदिन आफू सचेतै अगाडि बढ्नुपर्दछ। त्यसपछि मात्रै हामीले आफू सच्चिँदै गयो भने आफू परिमार्जित हुँदै गयो भने, समय परिस्थिति अनुसार आफू अप टु डेट हुँदै गयो भने हामी अरूलाई सच्याउन सक्छौँ, अरूलाई अप टु डेट गराउन सक्छौँ, अरूलाई सचेत नागरिकको लागि आह्वान गर्न सक्दछौँ। त्यसको लागि एजुकेसनल ब्याकग्राउन्ड चाहिन्छ, एजुकेसनल फिडब्याक चाहिन्छ। बिना एजुकेसन, बिना शिक्षा, बिना ग्रेजुएट आफू न हामी आफू सच्चिन सक्छौँ, न हामी आफू अपडेट हुन सक्छौँ, न हामी आफू अवेरनेस हुन सक्छौँ, न अरूलाई अपडेट गराउन सक्छौँ, न अरूलाई सच्याउन सक्छौँ, न अरूलाई सचेत बनाउन सक्छौँ। त्यसको लागि ग्रेजुएट लेभलसम्म, पोस्ट ग्रेजुएट भए झन् राम्रो, स्नातकोत्तर भए एकदमै राम्रो र ग्रेजुएट लेभलको शिक्षा लिएर दिन प्रतिदिन अध्ययनशील हुनुपर्दछ। नेपालको शिक्षा, औपचारिक शिक्षाले फर्मल शिक्षा केही हद उमेरसम्मको लागि मात्रै भए पनि इन्फर्मल शिक्षा हामी लगातार निरन्तर कन्टिन्यू पढिरहनुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ र आफूलाई अप टु डेट, आफूलाई परिमार्जित, आफूलाई सचेत गर्दै अरूलाई पनि सचेत हुन, अप टु डेट हुन र अरूलाई पनि संयमित नागरिक बन्न आह्वान गर्नुपर्दछ हामीहरूले। विशेष गरेर अहिलेको यो राजनीतिक वितृष्णा, नेपालमा भइरहेको जुन राजनीतिक प्रतिशोध र राजनीतिबाट जनता आर्जित भएको अवस्थामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशभरि नै नयाँ आयाम थपिदिनु भएको छ र विश्व जगतमा रहेका आम सम्पूर्ण 80 लाखभन्दा बढी नेपाली युवाहरूमा थप सकारात्मक ऊर्जा थपिदिनु भएको छ। हो, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको एजेन्डा दिएको छ जनताले र आज देश फरक सकारात्मक मोडमा उभिएको छ। आज यो देश नेपाल थप सकारात्मक मोडमा उभिएको छ। यो मोडमा उभिएको नेपाललाई हामीले यसको जगलाई भाँसिन नदिनको लागि, यसको जगलाई मजबुत बनाउनको लागि हामी सम्पूर्ण नेपालीहरूमा सकारात्मक ऊर्जा, नयाँ टुसा पलाउनु पर्दछ, नयाँ बिउहरू जन्मिनु पर्दछ र हामी पक्कै पनि यो देशलाई हाम्रा लागि नभए पनि हाम्रा धन सन्ततिका लागि, हाम्रा भविष्यका लागि यो देशलाई, यो देशको अस्तित्वलाई, यो देशको स्वाभिमानलाई, यो देशको गौरवशाली इतिहासलाई जोगाउने प्रयत्न गर्नुपर्दछ र जोगाउनु पर्दछ। मुख्य कुरा त हामी खानाका लागि बाँच्ने कि बाँच्नका लागि खाने भन्ने कुराले यो देशको भारी बोक्नमा अहम भूमिका खेलिरहेको हुनेछ। खानाका लागि बाँच्ने कि बाँच्नका लागि खाने भन्ने कुराले मुख्य अहम भूमिका खेल्नेछ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, देश तथा विदेशमा रहनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यदि हामी खानाका लागि मात्रै बाँचिरहेका छौँ भने हामी आफ्नो जिन्दगीमा स्वार्थ सिद्ध काम बाहेक हामी केही पनि गर्न सक्दैनौँ। तर केही कुरालाई उल्ट्यायो भने मार्मिक, गम्भीर, स्वाभिमान र अस्तित्ववान बन्न पुग्नेछ। हामी यदि बाँच्नका लागि मात्रै खाइरहेका छौँ भने हामी यो देशमा, यो देशका हरेक क्षेत्रहरूमा हामी सकारात्मक र कायापलट गरेर मर्नेछौँ। उदाहरणका लागि महामहिम महापुरुष जननेता मदन भण्डारीको उदाहरण म झलझली अझै पनि मेरो दिमागमा स्मरण आउँछ। 2040-42 सालदेखि लिएर 2046 सालदेखि लिएर 2050 सालसम्म नेपाली जनतालाई एकताबद्ध एक ढिक्का पारेका थिए स्वर्गीय कमरेड मदन भण्डारीले। महान जननायक जननेता भनेका नेपालका महान जननायक जननेता र शान्तिमय राजनीतिका अग्रदूत भनेर स्वर्गीय कमरेड मदन भण्डारीलाई चिन्दछौँ हामीहरू। आज सारा नेपाली मदन भण्डारीको अभाव बिना सारा 3 करोड नेपालीहरू कहीँ कहीँ कतै अभाव सिर्जना भइरहेको छ। 3 करोड नेपालीको सामु आज स्वर्गीय कमरेड मदन भण्डारीको अभाव सिर्जना भइरहेको छ। त्यसै गरी आजको परिस्थितिलाई हामीले संरक्षण गर्न सकेनौँ भने, आजको समय परिस्थितिलाई हामीहरूले काबुमा ल्याउन सकेनौँ भने, आजको समय परिस्थिति अनुसार हामीहरूले चल्न सकेनौँ भने, यो मोडमा हामीहरू संयमता अपनाएनौँ भने भोलिको दिनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभाव खड्किरहनेछ यो देशमा। त्यसो भएको कारणले गर्दा हामीहरू how to cultivate, how to कन्जर्भेसनतिर लाग्नु पर्दछ। त्यसको लागि सकारात्मक ऊर्जाको आवश्यकता चाहिन्छ। विदाउट पोजिटिभिटी हामी केही पनि गर्न सक्दैनौँ। Without positivity we have not to any achievement. हामी कुनै पनि प्राप्ति गर्न सक्दैनौँ। सकारात्मकता बिना हामी कुनै पनि प्राप्ति गर्न सक्दैनौँ भन्ने यो विज्ञान सम्मत नियम हो, यो प्राकृतिक नियम हो, यो नेचुरल नियम हो। जब प्रकृतिलाई हराभरा गर्नको निमित्त हावा, पानी, क्लाइमेट र घाम पानीको तदारुकता चाहिन्छ र पो बल्ल पो प्रकृतिले एउटा सुन्दर सौन्दर्य फुलहरू फुलाइदिन्छ। सौन्दर्य वसन्तमय वसन्त ऋतुलाई प्रकृतिले आफ्नो स्वरूप देखाउँछ। वसन्त ऋतु मार्फत प्रकृतिले आफ्नो स्वरूप देखाउँछ। त्यसै गरी हेमन्त ऋतुमा किन वसन्त ऋतुको स्वरूप देखाउँदैन? हो, यस्ता कुराहरू कन्जर्भेटिभ र समय परिस्थिति अनुकूल हुने गर्दछन्। त्यसो भएको कारणले गर्दा अहिलेको समय परिस्थिति र अनुकूल अहिलेको समयका महामहिम महापुरुष राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय व्यक्तित्व रवि लामिछानेलाई हामीले चारैतिरबाट आम नेपालीहरूले सकारात्मकताको लागि हामीहरूले टेवा दिनुपर्दछ र उहाँले गरेका कामहरूमा हामीहरूले, उहाँले गरेका सही कामहरूमा हामीहरूले सही कदम चाल्नुपर्दछ र गलत कामहरूमा हामीले चकचक्याउनु पर्दछ। हो, मान्छे हो, मान्छेले गर्दा गर्दै कतिखेर गलत हुन्छ, मान्छे भुलवश गलत काम गर्न पुग्दछ र त्यसमा हामीहरूले खबरदारी जनाउनु पर्दछ। त्यसो भएको कारणले गर्दा हामी आम 3 करोड नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी आज आर्जित भएको, कुण्ठित भएको सत्ता लोभ, पदलोभ र ठुला ठुला महल खडा गर्ने राजनीतिबाट आज हामी फरक धारको राजनीतिक संश्लेषण, विश्लेषण र मूल्याङ्कनमा पुगिरहेका छौँ। र यो हामीहरूले यो मूल्याङ्कनलाई पक्कै पनि सकारात्मकता साथ हरेक कोणहरूबाट, हरेक दृष्टिकोणबाट जवाफ निकाल्नुपर्नेछ, उत्तर निकाल्नुपर्नेछ। र म आज भन्दैछु, म जस्ता हजारौँ युवाहरूको खबरदारीले गर्दा, म जस्ता हजारौँ सचेत नागरिकहरू, म जस्ता हजारौँ ग्रेजुएट, पोस्ट ग्रेजुएट नागरिकहरूले गर्दा आज यो देशको राजनीतिमा कायापलट आइरहेको छ। राजनीतिक स्थितिमा धेरै नै ठुलो सकारात्मक कायापलट आइरहेको छ। यो कायापलटलाई, यो सकारात्मक कायापलटलाई कसरी कन्जर्भेसन गर्ने, कसरी कल्टिभेट गर्ने, कसरी यसलाई पुनरुत्थान गर्ने, कसरी यसलाई मलजल गर्ने भन्ने कुरा हामी सचेत नागरिकमा भर पर्दछ। अहिले नेपालको राजनीतिले निकै नै भयानक सकारात्मक दिशा मोडिरहेको छ। जुन पुराना सत्तालोभी, पदलोभी, भ्रष्टाचार लोभी र देशको शासनलाई कुल्च्याउने र देशको कानुन शासन सत्तालाई हातमा लिएर आफ्नो वर्चस्वको कायमको लागि हलिमहली गर्ने राजनीतिभन्दा हामीहरू यो ब्यालेट मार्फत 2082 साल फागुन 21 गतिको चुनावले पक्कै नै नयाँ म्यान्डेट, नयाँ दिशा दिएको छ। यो नयाँ दिशा, नयाँ म्यान्डेटलाई कार्यान्वयनको लागि हामी सचेत नागरिकहरूको एकदमै दूरदृष्टि चाहिन्छ।
एकदमै स्वतः स्फूर्त भावना चाहिन्छ यहाँ। जसरी जननेता मदन भण्डारीको साथ समर्थनलाई नेपाली जनताहरूले संरक्षण गर्न सकेनन्, त्यसै गरी यो कुरालाई पनि, यो व्युत्पन्न भएको कुरालाई पनि, यो उत्पन्न भएको कुरालाई पनि साथ संरक्षण गरेनौँ भने पलाएको टुसा त हो, पलाएको टुसा त नहो नि। पलाएको टुसालाई टुसा पलाउनु एकदम एउटा सकारात्मक कुरा हो। कुनै कुराको पनि यो प्राकृतिक नियमसम्मत कुरा हो। कुनै कुराको पनि टुसा पलाउनु, कुनै कुराको नयाँ बिउ बिजन पलाउनु त्यो सकारात्मक पक्ष हो। र त्यो टुसालाई, पलाएको टुसालाई, पलाएको ग्रोथ भएको नयाँ कुरालाई संरक्षण गर्नु म जस्ता हजारौँ हजार सचेत नागरिकहरूको अहम भूमिका चाहिन्छ। यदि हामीहरूले, जस्तै उदाहरणको लागि म बिना वर्दीको आइजिपी हुँ, म बिना वर्दीको सेनापति हुँ, म शपथ नलिएको प्रधानमन्त्री हुँ, म शपथ यो देशका निम्ति, यो देशको कानुनको रक्षाका निम्ति सार्वजनिक पदधारणा नगरेको, सार्वजनिक पदधारणाको सँगसँगै शपथ नलिएको राष्ट्रपति हुँ, म पार्लियामेन्टल चेयरपर्सन हुँ, प्रेसिडेन्ट हुँ, म प्राइम मिनिस्टर हुँ र म यो देशको सक्षम कर्तव्यवान अधिकार सम्पन्न नागरिक हुँ भनेर प्रत्येक नागरिकहरूले सोच्नुपर्ने अवस्था आइसकेको छ। यदि हामीहरूले यो सकारात्मकताको बिउलाई, बिजनलाई हामीहरूले संरक्षण गर्न सकेनौँ, कल्टिभेट गर्न सकेनौँ भने कैयौँ उपलब्धिहरू, नेपाली जनताका दशौँ हजार उपलब्धिहरू भ्रष्टाचारमा परिणत भएका छन्। नेपाली जनताका दशौँ हजार उपलब्धिहरू शासन सत्तालाई कुल्च्याउनेमा नेपाली जनताहरूका दशौँ हजार उपलब्धिहरूले ठिक उल्टो दिशा लिएको हामीहरू सामु अवगत नै छ। त्यसो भएको कारणले गर्दा आज हामी आम सम्पूर्ण नागरिकहरू, आम सम्पूर्ण जिम्मेवार कर्तव्यवान देशवासीहरू आ आफ्नो ठाउँबाट सकारात्मक भएर उभिनु पर्दछ। यो देशमा रहेका नागरिकहरूको यो देश नेपालको त्रिकोणात्मक झन्डालाई संरक्षण गर्ने अहम भूमिका हुनुपर्दछ। विशेष गरेर म आह्वान गर्न चाहन्छु आम 3 करोड नेपाली जनताहरूलाई र विदेशी भूमिमा 170वटा देशमा छरिरहनुभएका 80 लाखभन्दा बढी युवाहरूलाई म आह्वान गर्न चाहन्छु, यो सूर्यचन्द्र अङ्कित त्रिकोणात्मक झन्डा मुनि रहेर काम गर्नु एउटा स्वाभिमान, अस्तित्व र गौरवशाली भएर गर्वका साथ छाती फुलाएर हिँड्नु नै हामीहरूको यो नेपालीपन हो जस्तो लाग्दछ मलाई। यदि हामी कुनै पार्टीको झन्डामुनि भन्दा पनि त्रिकोणात्मक झन्डामुनि रहेर यो देशका निम्ति, यो देशका खातिर, यो देशमा रहेका देशी विदेशी दलाल, गद्दार र देशी विदेशी तत्त्व कुतत्त्वहरूको लागि हामीहरूले खबरदारी गर्नु, त्रिकोणात्मक झन्डा मुनि रहनु सबैभन्दा ठुलो सुरक्षित हो, सबैभन्दा दीर्घकालीन उपाय हो, सबैभन्दा ठुलो शान्तिको विकुल हो भन्ने मलाई लाग्दछ। आज यो देशमा 2900 वर्ष अगाडि विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म भएको थियो। आज यो देशमा यो देशको 33 कोटी देवी देवताले, यो देशको प्रकृतिले विश्वमा रहेका 14वटा 8000 मिटरभन्दा उचाइका हिमालहरूमध्ये 8वटा हिमाल मात्रै नेपालको प्रकृतिलाई दिएको छ विश्व ब्रह्माण्डले आज। हो, यो मानेमा that is called विश्व ब्रह्माण्डको उपमा हो नेपाल, विश्व ब्रह्माण्डको उपमा हो नेपाल। हामी यो कुरामा गर्वका साथ भन्न सक्दछौँ, नेपाल विश्व ब्रह्माण्डको उपमा हो। आज नेपाली धरती माता रोइरहेकी छिन्। नेपालमा कता कता अशान्तिको बिगुल फुकिरहेको छ, तर हामी गर्वका साथ भन्न सक्छौँ, विश्व शान्तिका अग्रदूत जन्मेको भगवान गौतम बुद्ध जन्मेको मान्छे भगवान गौतम मान्छे भगवान भएर जन्मेको देश एकमात्रै संसारको देश हो नेपाल। र 33 कोटी देवी देवताहरूको वासस्थान हो नेपाल। र विश्वका हिमाल पहाड तराई र विश्वका मरुभूमि, विश्वका फाँटहरूलाई उछाल पार्ने फाँटहरू, विश्वका मरुभूमिहरूलाई उछाल पार्ने मरुभूमिहरू र विश्वको प्राकृतिक सौन्दर्यलाई उछाल पार्ने प्राकृतिक सौन्दर्य डाँडा काँडा भन्ज्याङ चौतारा लहरा पहरा भएको देश हो नेपाल। नेपाल विश्वको कुनै देशभन्दा कमी छैन। नेपाल ब्रह्माण्डको उपमा हो, विश्व ब्रह्माण्डको उपमा हो। त्यसै गरी हामीहरूले यो धरतीमा जन्मेका हामी नेपालीहरू विश्व ब्रह्माण्डभन्दा कम हुनु भएन जस्तो लाग्छ मलाई। हामीहरू विश्व ब्रह्माण्डभन्दा कम हुनु भएन, विश्व ब्रह्माण्डका मान्छेहरूभन्दा हामीहरूले कमी हुनु भएन सकारात्मकतामा र प्रगतिशीलमा र कुनै यो देश हाँक्ने रटानका आधारमा भन्ने हो भने हामीहरूले पक्कै पनि हामीहरूलाई हाम्रा पुर्खाहरू आज पनि हाम्रा सामु जीवित छन्। बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापा, जङ्गबहादुर पृथ्वीनारायण शाह, राजा महेन्द्र, वीरेन्द्र वीर विक्रम शाहदेव, श्री 5 पृथ्वीनारायण शाह, श्री 5 बटा महाराज वीरेन्द्र वीर विक्रम शाहदेव, त्यसै गरी पुष्पलाल, त्यसै गरी धर्मभक्त माथिमा शुक्रराज शास्त्री, गङ्गलाल श्रेष्ठ, भीमदत्त पन्त, हजारौं शहीदहरू आज हाम्रो सामु जीवित छन्। त्यस्तै कवि कथाकार कवि शिरोमणि लेखनाथ पौड्याल, माधव प्रसाद घिमिरे, महाकवि लक्ष्मीप्रसाद देवकोटा, जो महामहिम पुरुषहरूले विश्व हल्लाएका थिए, विश्वलाई कमाएका थिए, विश्व जगत काँपिरहेको थियो र उहाँको इतिहास सुन्ने बित्तिकै अझ पनि विश्व जगत काँप्छ। कवि शिरोमणि लेखनाथ पौड्याल, महाकवि लक्ष्मीप्रसाद देवकोटा, त्यसै गरी हजारौं हजार थरी थरीका साहसिक योद्धाहरू देखेर अझै पनि विश्व काँप्छ। र विश्वका 14वटा 8000 मिटर उचाइभन्दा माथिका हिमालहरू बिना अक्सिजन चढ्ने निर्मल पूर्जा जस्ता महामहिम महापुरुष साहसिक व्यक्तिदेखि अझै पनि विश्व जगत काँपिरहेको छ। हामी निर्मल पूर्जालाई लिन सक्छौँ। Who is the Nirmal Purja? Nirmal Purja was the 13 Everest climate without oxygen. Nirmal Purja भनेको विश्वमा रहेका 14वटा 8000 मिटरभन्दा उचाइका हिमालहरूमध्येमा 13वटा हिमालमा बिना अक्सिजन पर्वतारोहण गर्ने निर्मल पूर्जा, काङ्ग्रिता शेर्पा, आङ्ग्रिता शेर्पा, पासाङ लामु शेर्पा जस्ता धेरै धेरै महामहिमहरू देखेर आज संसार चकित छ, संसार काँपिरहेको छ, संसारको जग हल्लिरहेको छ। जसरी हाम्रा पुर्खाहरूले जर्मनका हिटलरको सातो खाइदिएका थिए, जर्मनका हिटलरको मुटुलाई हलचल गराइदिएका थिए, त्यसै गरी आज हाम्रा नयाँ जेनेरेसनहरूले पनि, नयाँ पुस्ताहरूले पनि विश्व जगतको मुटुलाई हलचल गरिरहेका छन्। यो एउटा सकारात्मक ऊर्जा हो, यो एउटा सकारात्मक परिवर्तन र प्रगतिको एउटा विकुल हो।
हो। Nepal, the Lord country, the Lord Buddha countries. Nepal is the Lord Buddha's countries. Nepal Pasang लामुको देश, नेपाल भगवान गौतम बुद्धको देश, नेपाल अरण्य भृकुटी, त्यसै गरी नेपाल माधव प्रसाद घिमिरे, नेपाल महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि लेखनाथ पौड्याल, कवि शिरोमणि बालकृष्ण सम र विभिन्न ठुला ठुला महापुरुष महामहिम पुरुषहरूको देश हो। र राजनीतिमा राजनीतितर्फ ठुलो छलाङ मार्ने स्वर्गीय कमरेड मदन भण्डारीको देश हो यो। त्यसै गरी विश्वमा कहीँ नभएको हजारौँ हजार लाखौँ लाखौँ दिनसम्म पनि आन्दोलन गर्दा कुनै पनि परिवर्तन नभएको जेनजी आन्दोलनले बङ्गलादेश श्रीलङ्कामा महिनौ दिनसम्म कैयौँको क्षतिको बराबर भएको जेनजी आन्दोलनले यहाँ सिर्फ केवल 2 घन्टामा ठुलो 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 ठुला ठुला परिवर्तन ल्याइदिएको देश नेपाल हो। आज जेनजी आन्दोलनले झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दिएर क्याबिनेटमा पठाइसकेको छ र नेपाली जनताहरू आज पर्खाइमा बसिरहेका छौँ। आर्जितको राजनीति, वितृष्णाको राजनीति, सुशासनलाई कुल्चेको राजनीति, भ्रष्टाचार, लोभ राजनीति र देशका नदीनालाहरू, देशका प्राकृतिक सम्पदाहरू बेचबिखन गर्ने राजनीतिबाट आज हामीहरू धेरै नै टाढा हुने आशा अपेक्षा राखेका छौँ। त्यसो भएको कारणले गर्दा आज म विशेष गरेर नेपाली जनताहरूलाई र हामी देशवासी आम तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म अवगत गराउन चाहन्छु। अझै पनि भविष्य धेरै लामो छ। नेपालको दीर्घकालीन भविष्यलाई हामीहरूले आआफ्नो गाउँठाउँबाट सचेतनाको साथ अवगत गराउन चाहन्छु। विशेष गरेर म मेरो व्यक्तित्व पर्सनल डेभलपमेन्टको कुरालाई पनि मैले हरेक भिडियोहरूमा लिने गरेको छु। त्यसको लागि म माफी चाहन्छु। मेरो व्यक्तिगत कुरा तपाईँहरूलाई हेर्नमा पक्कै पनि सुन्नमा दिक्कत लाग्छ होला, तैपनि म भनिरहने गर्दछु। त्यसको लागि म अझ पनि क्षमा प्राप्ति छु। विशेष गरेर म मेरो उमेरको 9, 10, 11 वर्षदेखि सचेत हुँदै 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 यहाँसम्म पुगेको म एउटा इमान्दार, कर्तव्यनिष्ठ, कठोर परिश्रम गर्ने मेहनती बुवाको छोरा हुँ र म पनि कठोर परिश्रम गर्न, मेहनत गर्न, इमान्दारिताको रोटी सेक्न म पछाडि हट्दैन म पनि। त्यसो भएको कारणले गर्दा आज म यो ठाउँसम्म गर्वका साथ तपाईँहरूमाझ, आम 3 करोड नेपाली जनताहरूमाझ गर्वका साथ छाती फुलाएर भन्न सक्दैछु, हामी जब इमान्दार, जब कर्मठ, जब जुनसुकै कार्य गर्न पनि पछि हट्दैनौँ, राम्रा सकारात्मक कामको लागि हामी जुनसुकै कामको लागि पनि पछि हट्दैनौँ, तब हामी कर्मठ नेपाली, श्रमिक नेपाली र सचेत र हामी एउटा कर्तव्यवान अधिकार सम्पन्न नागरिक बन्नेछौँ भन्ने मेरो यो बुझाइरहेको छ। त्यसो भएको कारणले गर्दा इमान्दारिता, सत्यता र सिम्प्लिसिटी, साधारणपनलाई जोगाउन यो असाधारण दुनियाँमा, यो असाधारण संसारमा, यो एबनर्मल संसारमा सामान्य कुराहरूलाई जोगाउन र अमूल्य भ्यालुएबल कुराहरूलाई जोगाउन धेरै नै कठिनाइ पर्छ। आज मैले अहिले मेरो 35 वर्षको उमेरसम्ममा मैले बुझेको एउटा ठुलो कुरा के हो भने इमान्दार, अनुशासन, कर्मठ र कर्तव्यनिष्ठ, कर्तव्य सहितको अधिकार सम्पन्न नागरिक हुनु छ भने धेरै नै दुःख पाइन्छ, धेरै नै प्रहारहरू आउँछन्, धेरै नै क्षति बेहोर्नु पर्दछ। यदि इमान्दारितालाई, आफूमा भएको इमानलाई, आफूमा भएको अनुशासनलाई, आफूमा भएको कर्मठलाई लामो समयसम्म एउटै चेक इन ब्यालेन्समा एउटै लामो दूरीसम्म लग्न सक्नुहुन्छ भने, लग्न चाहनुहुन्छ भने त्यो नै महानता हो, त्यो नै महापुरुष हो। र यो समाजमा, यो बदलिँदो समाज, दही चिउरे भाषा, दुई जिब्रे कुरा, दोगल्लाको डिसिजन निर्णयको गर्ने यो समाजमा आफूलाई खारिन र आफूलाई लामो समयसम्म इमान्दार, अनुशासित, कर्मठ र श्रमिक हुन धेरै नै धौधौँ छ, धेरै नै भारी छ। चारैतिरबाट ठुला ठुला प्रहारहरू आउँछ। विशेष गरेर यो कर्तव्यनिष्ठ, इमान्दार, श्रमिक र अनुशासित मान्छेको बोली बन्दुकको गोली जस्तै हुँदो रहेछ। आज म यही इमान्दारिता, यही कर्मठ, यही अनुशासन, यही श्रमिकको कारणले गर्दा आज मैले कैयौँ हन्डरहरू, कैयौँ धोकाधडीहरू खाइसकेको छु। र जागिरको सवालमा भन्ने हो भने म 42औँ नम्बरको जागिरमा टेकिरहेको छु। यो भन्नुको अर्थ मैले धेरै नै पैसा कमाएँ भन्न खोजेको होइन। आदरणीय मेरा मित्रहरू, मेरा साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा आम नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, जब धेरै इमान्दारिता गरिन्छ, धेरै अनुशासित भइन्छ, धेरै कर्मठ भइन्छ, तब एकदमै न्यून तहको काम गर्नुपर्दछ। धेरै इमान्दारिता, धेरै कर्मठ, धेरै अनुशासन र कर्तव्यनिष्ठ, कर्तव्यवान, अधिकार सम्पन्न व्यक्ति हुनु छ भने, सचेत नागरिक हुनु छ भने ठुलो काम गर्ने हैसियत, ठुलो काम गर्ने जमर्को अवसर कहिले पनि नमिल्दो रहेछ। मैले बुझेको, किनकि हुन त यो शब्दले, यो मेरो लाइनले, यो शब्द चयनले, यो लाइनले नकारात्मकतिर डाइभर्ट दिमाग नहोस् भन्न चाहन्छु। जब चाप्लुसी गरिन्छ, जब कसैको खुट्टा मोलिन्छ, जब कसैको जय जयकार गरिन्छ, जब कसैको पियारो बनिन्छ, जब कसैलाई जिन्दाबाद मुर्दाबाद भनिन्छ भने यहाँ कुनै योग्यता, कुनै क्वालिफिकेसन, कुनै काम, कुनै कुर्बानी, कुनै विशेषज्ञता चाहिँदैन। यहाँ यो समाजमा यो लाइनले गलत अर्थ नजाओस्, यो लाइनले फरक मोड नलियोस् भन्न चाहन्छु म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। जब कर्मठ, जब परिश्रमी, जब इमान्दारिता, मेहनत भएर काम गरिन्छ, अगाडि बढिन खोजिन्छ, तब धेरै कैयौँ प्रहारहरू आउँछन्। घरभित्रैबाट धेरै ठुला ठुला प्रहारहरू आउँछन्। यी प्रहारहरूलाई थेग्ने यदि छाती छैन, यदि यी प्रहारहरूलाई छेक्न सक्ने, छेकबार गर्न सक्ने आफूमा कुनै कला डिफेन्स छैन भने यदि यस्ता कुराहरूमा नलाग्दा पनि हुन्छ। धेरै नै दुःख पाइन्छ। मरी मरी बाँच्नु पर्दछ, मरी मरी बाँच्नु पर्दछ। आफूमा छेक्ने सामर्थ्य हुनुपर्दछ। If you have not defense strategy, if you have not defense strategy, you can't do success. You can't do it. If you have anyhow must do it. If you have anyhow must do it, यसलाई जसरी पनि गर्नुपर्छ भने डिफेन्स सिस्टम पनि चाहिन्छ।
हरेक कुरामा, मेन्टालिटीमा, फिजिकलीमा, टेक्नोलोजिकल स्ट्राटेजीमा, एभ्रिथिङ डिफेन्स सिस्टम चाहिन्छ। यदि डिफेन्स सिस्टम भएन भने चारैतिरबाट मानसिक प्रहारहरू आउँछन्, भौतिक प्रहारहरू आउँछन्, इकोनोमिकल प्रहारहरू आउँछन्, एभ्री सेक्टरका प्रहारहरू आउँछन्। सबै प्रहारहरूले भोलिका दिनमा मोडबाटै गुल्टाइदिन्छ। एउटा भयानक मोड सिर्जना हुन्छ र त्यो मोडबाटै गुल्टाइदिन्छ। त्यसो भएको कारणले गर्दा कैयौँ हजारौँ, दसौँ हजार, लाखौँ, करोडौँ ठक्कर हन्डरहरूबाट आज हामी यो अवस्थासम्म पुगिरहेका छौँ र गर्वका साथ छाती फुलाएर भनिरहेका छौँ, म एउटा इमान्दार, कर्तव्यनिष्ठ, श्रमिक, किसान वर्गको सचेत छोरो, सचेत नागरिक हो भनेर मैले अलिकता व्यक्तित्व, आफ्नो व्यक्तित्व, पर्सनल डेभलपमेन्ट र व्यक्तित्वको इतिहासलाई झल्काउने गर्दछु। र यसमा तपाईँलाई पक्कै पनि यो सुन्नमा तपाईँलाई पक्कै पनि अचम्भित झ्याउ लाग्छ। यसमा यो मानेमा म तपाईँहरू समक्ष, तपाईँहरू माझ म माफी भन्न चाहन्छु भनेर भन्दछु। र तपाईँहरूले यो भिडियोलाई पुरै नेपालभरि छिटोभन्दा छिटो पुर्याउन सक्नुभयो भने म योभन्दा भयानक स्ट्राटेजीका कुराहरूलाई सम्प्रेषण गर्नेछु। स्ट्राटेजीका कुराहरूलाई म गिभअप गर्नेछु, छोड्नेछु, दिनेछु। म भौतिक शरीर, मेरो भौतिक शरीर यो संसारमा रहला नरहला, यो नेपालमा जीवित रहला नरहला, तर यो भौतिक शरीर रहनु र नरहनुमा कुनै अर्थ रहन्न। तर यो नेपाल सधैँ हाँसी रहनुपर्छ, यो नेपाल सधैँ जीवित रहनुपर्दछ, यो नेपालको सूर्य अङ्कित त्रिकोणात्मक झन्डा सधैँ विश्व सामु फहरिनु पर्दछ भन्ने मेरो यो मूल मान्यता हो। त्यसो भएको कारणले गर्दा हामीहरू विशेष गरेर कुनै पार्टीको झन्डा मुनि रहेर रहनुभन्दा पनि देशको त्रिकोणात्मक सूर्य अङ्कित झन्डा मुनि रहेर गौरवका साथ छाती फुलाएर हिँड्न सक्नुपर्दछ भन्नु नै मेरो मूल ध्येय हो, मूल सारांश हो, मूल समराइज हो। त्यसो भएको कारणले गर्दा तपाईँहरूले यो भिडियोलाई सम्पूर्ण नेपालीहरूमाझ छिटोभन्दा छिटो सेयर गरिदिनु भएकोमा म तपाईँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु र नेपालमा भएका 4 वर्ण 36 जातका फुलबारीहरूलाई म 10 औँला जोडेर ढोक्न चाहन्छु। नमस्कार, नमस्ते नेपाल भन्न चाहन्छु। र नेपालमा भएका विशेष गरेर सबै जातिको त नसमेटिएला, विशेष गरेर ढोक दिया, नमस्कार, नमस्ते, जोजोलोपा, फ्याफुल्ला, लासो, झोडले, छ्याजलो, तासिदेले, सेवा सेवारो, कुन कुन जात जातिहरूको यो अभिवादन आयो, नेपालमा रहेका 4 वर्ण 36 जातका फुलबारीहरूमध्येका कुन कुन जात जातिकोहरू आयो, कुन कुन जात जातिहरूको छुट्यो र आएकोहरूकोमा झन् म अझ यसलाई पूर्णता दिनेछु, झन् स्पष्ट पार्नेछु र नआएकोहरूकोमा म सिक्दै जानेछु र सम्पूर्ण जात जातिहरूलाई छुने, सम्पूर्ण संस्कार संस्कृतिलाई छुने खालको म भयानक दृश्य परिदृश्य ल्याउनेछु। जब तपाईँ मेरा हृदयहरू, तपाईँ मेरा यो देशका कर्तव्यवान, अनुशासित, कर्मठ नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, मेरा प्रिय मित्र साथीभाइ बहिनीहरू, जब तपाईँहरू मेरो भिडियोलाई करोडौँ माझ छिटोभन्दा छिटो सेयर गरिदिनुहुनेछ, तब म यो देशको मुहार, यो देशको दृश्य परिदृश्य नै फेर्नेछु। तर म यो अहिले कसरी फेर्छु, कसरी दृश्य परिदृश्यलाई बदल्छु भन्ने कुरा म अहिले नै भन्न सक्दिनँ। अहिले म आह्वानका निमित्त मात्रै, अर्गनाइजका निमित्त मात्रै म तपाईँहरूमाझ मेरो कुरा मात्रै पस्कन खोजिरहेको छु। यो देशमा वीर बलभद्र कुँवर, यो देशमा राष्ट्र नायक पृथ्वीनारायण शाह